स्वागत छ तपाईहरु सबैजनालाई अर्को नयाँ भिडियोमा। अहिले म दुनियाँको सबैभन्दा most populated mega city, clean city, beautiful city जेसुकै भन्नुहोस् गाइजहरू, जापानको यति धेरै टाइटल छ नि, कुरै छोडिदिनुहोस्। यसलाई the land of rising sun भनेर पनि चिनिन्छ। तर दुर्भाग्यवश आज घाम भन्ने लागेको छैन गाइजहरू, पानी परेको छ, हिजोदेखि परिरहेको छ। यसलाई the land of rising sun किन भनिन्छ भनेदेखि
जापान एसियाकै सबैभन्दा पूर्वी भागमा पर्छ, अझ स्पेसली भन्यो भनेदेखि चाइनाभन्दा पनि बढी पूर्वी भागमा पर्छ। त्यसैले घाम सुरुमा उदाउँदाखेरि घामको रोशनी जापानमा परेको देखिन्छ र चाइनाबाट हेर्दाखेरि पनि सुरुमा घाम उदाउँदाखेरि जापानकै दिशाबाट उदाएको देखिन्छ। यति मात्र होइन गाइजहरू, यसको नाम पनि यहीसँग रिलेटेड छ। जापानलाई जापानिज भाषामा निहोन भनिन्छ, जसमा चाहिँ निको अर्थ हुन्छ सूर्य सन र होनको मतलब हुन्छ ओरिजिन अर्थात् सुरु हुने ठाउँ। र यो दुईवटा शब्दलाई मिलाउँदाखेरि निहोन अर्थात् निप्पोन शब्दको अर्थ हुन्छ सूर्य उदाउने ठाउँ अर्थात् स्थान। र यसको झन्डामा हेर्नुभयो भनेदेखि पनि यसको झन्डा पनि त्यहीसँग रिलेटेड छ। जापानको झन्डाको बिचमा तपाईँहरूले रातो सर्कल देख्नुहुन्छ नि, त्यसले पनि घामलाई जनाउँछ।
त्यही भएर गाइजहरू यसलाई the land of rising sun भनेर पनि चिनिन्छ। अनि अहिले म जाँदैछु टोकियोको सबैभन्दा पपुलर इलेक्ट्रोनिक मार्केट आकिहाबारा, जसलाई एनिमे मार्केट, माङ्गा र ओताकु कल्चरको नामले पनि चिनिन्छ। अब स्टेसनतिर जाउँ गाइजहरू, अब यहाँबाट 2 मिनट लाग्छ र त्यसपछि हामी सिधै आकिहाबारा जान्छौँ र त्यहाँ पुगेपछि म तपाईँहरूलाई आकिहाबाराको बारेमा डिटेल्समा जानकारी दिन्छु। गाइजहरू योभन्दा अगाडि पनि म एकचोटि आकिहाबारा गइसकेको छु र मैले त्यति बेला तपाईँहरूलाई डिटेल्समा त्यसको एनिमे मार्केट, इलेक्ट्रोनिक मार्केट सब घुमाइसकेको छु। र आज पनि जाँदैछु, मेरो थोरै काम पनि छ, ट्राइपोड पनि लिनुपर्ने छ, त्यसको लागि पनि हो। र त्यो भिडियोमा छुटेको कुराहरू म आजको भिडियोमा तपाईँहरूलाई देखाउँछु गाइजहरू। गाइजहरू अहिले चाहिँ म आकिहाबारामा आइसकेको छु। गाइजहरू यहाँनिर हेर्नुहोस्, थोरै ठुलो पानी परेको छैन, उताभन्दा बढी ठुलो परेको रहेछ। र यो अगाडि देख्न सक्नुहुन्छ योदोबासीको बिल्डिङ कति ठुलो छ। अब म तपाईँहरूलाई फटाफट यसको बारेमा थोरै जानकारी दिन्छु, किनभने यहाँ पानी परेको छ। म सर्टकटमा तपाईँहरूलाई भन्छु। सबभन्दा सुरु गरौँ यसको नामबाट। यसको नाम कसरी आकिहाबारा भयो र कहाँबाट सुरु भयो त्यसको बारेमा। गाइजहरू आकिहाबारा शब्द दुईवटा शब्द मिलेर बन्छ, आकिहा प्लस बारा अर्थात् भनौँ आकिबा प्लस हारा, यो दुईवटा शब्द मिलेर बन्छ, जसको चाहिँ अर्थ हुन्छ आकिहाको मतलब हुन्छ देउताको नाम अर्थात् भनौँ श्राइनको नाम, मन्दिरको नाम, र बाराको मतलब हुन्छ खुल्ला मैदान। किनभनेदेखि जब यहाँनिर एडो पिरियड चलेको थियो नि गाइजहरू 1603देखि 1868सम्म, यो एडो पिरियड भनेको चाहिँ के हो भनेदेखि म तपाईँहरूलाई एकदम सर्टकटमा भन्छु, किनभने यसको बारेमा मैले कुरा गर्न थालेँ भने गाइजहरू यो मात्र आधी घन्टाको हुन्छ। त्यही भएर सर्टकट एक शब्दमा भन्छु, एडो पिरियड भनेको चाहिँ शान्त, बन्द र कल्चर डेभलपमेन्ट पिरियड थियो। र गाइजहरू जब यो एडो पिरियड समाप्त भएको थियो, मतलब मेजी रिस्टोरेसन पिरियड सुरु भएको थियो, त्यति बेला चाहिँ आकिहाबारामा निकै ठुलो आगो लागेको थियो, जसले गर्दा चाहिँ यहाँनिरको घरहरू अन्य कुराहरू सबै डिस्ट्रोय भएको थियो। किनभने यहाँनिर म्याक्सिमम् घरहरू काठबाट बन्थ्यो र अहिले पनि म्याक्सिमम् घरहरू गाइजहरू जापानमा काठकै बनेको हुन्छ। र त्यही भएर त्यस्तो घटना फेरि नदोहोरियोस् भनेर सरकारले एउटा यहाँ श्राइन बनाउँछ, मन्दिर बनाउँछ, जुन चाहिँ आगोबाट बचाउने देवतासँग सम्बन्धित हुन्छ। त्यसैले यसमा आकिहाको मतलब हुन्छ कि मन्दिरको नाम अर्थात् भनौँ आगोबाट बचाउने देवता, र हाराको मतलब हुन्छ खुल्ला मैदान। यसको नामको चाहिँ यो दुईवटा अर्थ छ, यो दुईवटा शब्द मिलेर बनेको। र गाइजहरू तपाईँहरूले यहाँ पछाडि बिल्डिङ देख्नु भएको छ, यो योदोबासीको बिल्डिङ हो र यो चाहिँ जापानको फेमस टेक स्टोरहरूमध्ये एउटा हो। गाइजहरू मैले यसको बारेमा तपाईँहरूलाई फुल भिडियो बनाइसकेको छु, यो पुरै बिल्डिङ मैले भिजिट गराइसकेको छु। लगभग मैले त्यो भिडियोमा पुरै यो आकिहाबारा तपाईँहरूलाई घुमाइसकेको छु, त्यो भिडियो पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। र यो भिडियोमा त्यो बाहेक हामी त्यसमा छुटेको कुराहरू गर्छौँ। र सबभन्दा अगाडि ट्राइपोड किनौँ गाइजहरू, यो मोबाइलको लागि मैले ट्राइपोड किन्छु भनेर सोचिरहेको छु। गाइजहरू त्यहाँनिर हेर्नुहोस् चेरी ब्लोसम पनि फुलिरहेको छ, त्यहाँ सानो सानो भर्खरै स्टार्ट हुँदैछ। र गाइजहरू जापानको एडो पिरियड छ नि, यसको बारेमा मैले भिडियो बनाउन थालेँ भनेदेखि लगभग यो भिडियो आधी घन्टाभन्दा लामो हुन्छ, यो नामकै बारेमा मात्र हुन्छ क्या। त्यही भएर त्यो एडो पिरियडको बारेमा म तपाईँहरूलाई कुनै अर्को भिडियोमा भन्छु। गाइजहरू यो टोकियो छ नि, टोकियोलाई पनि पहिले एडो भनेर चिन्थ्यो, जब यो एडो पिरियड समाप्त भयो नि त्यसपछि यसलाई टोकियो भनेर चिनेको। र यो टोकियो पनि पहिले जापानको राजधानी थिएन गाइजहरू, पहिले क्योटो थियो। लगभग यो टोकियो राजधानी भएको 1.5 वर्ष मात्र भयो होला गाइजहरू। जब यो एडो पिरियड समाप्त भयो नि 1868, त्यहाँदेखि जापानको राजधानी टोकियो भएको हो। गाइजहरू यहाँनिर हेर्नुहोस् एम्बुलेन्स छ। अब हामी उता अगाडितिर जाउँ। ओहो गाइजहरू तपाईँहरूलाई एउटा कुरा मैले भन्नै बिर्सेको, मैले अघि पनि भनेको थिएँ नि तपाईँहरूलाई आकिहाबारालाई एनिमे मार्केट, माङ्गा र ओताकु कल्चर निकै पपुलर छ गाइजहरू आकिहाबारा। यो ओताकु कल्चर भनेको चाहिँ कस्तो हो भनेदेखि गाइजहरू सरल भाषामा भन्छु, ओताकु कल्चर भनेको चाहिँ कुनै चिजको एक्सट्रिम फ्यान। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ नि, जापानमा एनिमे, माङ्गा यिनीहरू निकै पपुलर छ। यो निकै पपुलर कल्चर पनि हो। यही चिजहरूलाई कपी गर्नु अर्थात् यही चिजमा चाहिँ अलिकति बढी रुचि राख्नु, गहिरो रुचि राख्नु र त्यही अनुसारको जीवनशैली जिउनुलाई र आफ्नो भनौँ न लाइफस्टाइलमा त्यो कुराहरू युज गर्नुलाई नै ओताकु कल्चर भन्छ। यो गाइजहरू जापानमा निकै पपुलर छ। यो तपाईँहरू अगाडि देख्नुभयो यो आकिहाबाराको स्टेसन हो, त्यहाँनिर ट्रेन गइरहेको छ। यो स्टेसनबाट टक्क यहाँबाट निस्किँदा चाहिँ यो बिल्डिङ छ गाइजहरू। तपाईँहरू राति आउनुभयो भने यो मस्त कलरफुल देखिन्छ। आकिहाबारा दिउँसो भन्दा गाइजहरू रातिमा एक्सप्लोर गर्दा झन् रमाइलो हुन्छ। गाइजहरू म कन्फ्युज भइरहेको छु, यो छाता चाहिँ कहाँनिर राखेर जानु, चिसो छ। यहाँ देख्नुभयो यो चाहिँ छाताको पानी पुस्ने हो। हेर्नुहोस् कसरी पुसेर जान्छ, देख्नुभयो? हामी पनि त्यही गरौँ। यहाँ हेर्नुहोस् यसरी बहुत कायदाको चिज रह्यो। अब सिधै 5 तलामा जान्छौँ, किनभने त्यहीँनिर छ DJI store, म त्यहीँबाट किन्छु। मैले यो पुरै बिल्डिङ तपाईँहरूलाई यो स्क्रिनमा तपाईँहरूलाई मैले थम्बनेल राखिदिएको छु। यो भिडियोमा मैले पुरै भिजिट गराएको छु, त्यो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। गाइजहरू म झुकिएको छु भने थर्ड फ्लोरमा चाहिँ रहेछ। त्यहाँ हेर्नुहोस् क्यामेरा, वाच, ब्युटी, मतलब यहीँनिर छ सबै चिज। यहाँनिर हेर्नुहोस् DJI shop, यहाँनिर हेरौँ। यहाँनिर हेर्नुहोस् यो ड्रोनहरू, यहाँनिर हेर्नुहोस् ट्राइपोडहरू, किन्नु किन्नु भयो गाइजहरू। यहाँनिर पनि छ र यो ठुलोवाला पनि छ। हेर्नुहोस् गाइजहरू, यो ट्राइपोड छ नि, यसरी फ्याट्टा छोडेपछि अटोमेटिक खुल्छ। म कुनले कुनले कन्फ्युज भयो भने मलाई मन पर्ने यो मन परिरहेको छ, किनभने यो हल्का पनि छ, टक्क यसरी समाउनु पनि सजिलो हुन्छ। र अर्को यस्तो टाइपमा पनि आउँछ, यो एक्सटेन्ड गर्न मिल्ने खालको। यसको प्राइस पनि थोरै महँगो छ, महँगो चाहिँ I think अहिलेलाई यही लिनु पर्ला जस्तो गाइजहरू, पछि हामी त्यो पनि किन्छौँ। र यो त यहाँनिर देखाउन राखेको, यसको त्यहाँ सिल प्याक उता यतातिर छ। यहाँ देख्नु भएको छ यो, यसको प्राइस 2970 छ गाइजहरू। एउटा ट्राइपोडको प्राइस 3000 छ। मलाई दुइटै लिन मन लागिरहेको छ मन चाहिँ, तर अहिलेलाई एउटै लिँदा बेस्ट हुन्छ जस्तो लाग्छ, किनभने त्यो पछि किन्दा पनि भइहाल्छ। ठिक छ गाइजहरू, यही फाइनल गरौँ। गाइजहरू मेरो आँखा यस्तो यस्तो धेरै डुल्यो नि, त्यो एक्सटेन्ड गर्नेवाला पनि राम्रो लागिरहेको थियो, तर अहिलेको लागि यो भए नि हुन्छ गाइजहरू, त्यस्तो धेरै खर्च गर्न आवश्यक छैन। यहाँ हेर्नुहोस्, अहिले खोलेर युज गर्नु मन लागिसक्यो मलाई। ठिकै छ, घर गएर युज गर्छौँ, एकचोटि ट्राई गर्छौँ। र यहाँनिर हेर्नुहोस् यसको ड्रोनहरू यतातिर अहिले आँखा नलाउँ गाइजहरू, एउटा राम्रो स्मार्टफोन किनौँ अनि त्यसपछि मात्र अरू अरू। र यहाँनिर हेर्नुहोस् गिम्बलहरू सब चिज छ गाइजहरू, यहाँ सब चिज हरेक चिज छ गाइजहरू यहाँनिर। यहाँनिर हेर्नुहोस् ओस्मो पकेट, यो पनि गाइजहरू भ्लगिङको लागि एकदम पपुलर क्यामेरा हो है। एकचोटि युज गरौँ गाइजहरू, यसलाई यस्तो पनि गर्नु, हेर्नुहोस् बबाल छ गाइजहरू यो पनि। तर गाइजहरू म लिएँ भने चाहिँ आइफोन लिन्छु, किनभने त्यसमा एडिट पनि गर्न मिल्छ नि त। अब अन्ततिर पनि जाउँ गाइजहरू, मलाई अरू चिज पनि थोरै लिनुपर्छ पर्सनल युजको लागि। र यतातिर क्यामेरा पसलहरू हेर्नुहोस् कति धेरै छ। र यहाँनिर हेर्नुहोस्, म यहाँनिर आएपछि प्रत्येकचोटि यहाँनिर एकचोटि हेरेर जान्छु। यो पनि भ्लगिङ क्यामेरा हो गाइजहरू। अनि यहाँनिर इन्स्टा 360 क्यामेरा हेर्नुहोस्, यसको भ्यू कस्तो देखिन्छ, त्यहाँ डिस्प्लेमा पनि देखाइरहेको छ गाइजहरू। यो क्यामेरा पनि मस्त छ भने, कत्रो ठुलो लेन्स, भिडियोमा अझ सानो देखिएको छ तर रियलमा कति धेरै ठुलो छ हेर्नु न। यसको लागि ट्राइपोडै यत्रो छ राखेको। छाता मैले कहाँनिर राखेको छु, यहाँनिर झुन्डाएर हिँडेको छु। मैले एउटा स्याम्पू खोजिराखेको छु, मैले उतातिर पाएन, यहाँनिर देखिराखेको छु तर हो कि होइन त्यो ठ्याक्कै मैले चिन्नै सकिनँ भने। हुन चाहिँ यही कम्पनीको यो हनी लेखाएको छ नि, यसको हो गाइजहरू। मैले भेटाएँ, यहाँनिर रहेछ हो यो। योभन्दा अगाडि मैले अर्को युज गर्थेँ गाइजहरू, यो बोटानिस्टको, यहाँ हेर्नु भयो हो, यो वाला युज गर्थेँ, तर म यो वाला युज गर्न लाग्दैछु। यो देखिरहनु भयो नि यो गाइजहरू। अहिले चाहिँ म यो बिल्डिङबाट निस्किसकेको छु। यो बिल्डिङ छ नि गाइजहरू योदोबासीको, यो पुरै बिल्डिङ राम्ररी घुम्ने हो भनेदेखि पुरा एक दिन लाग्छ। मैले योभन्दा अगाडि भिडियो बनाउँदाखेरि मलाई पुरै एक दिन लागेको थियो। तपाईँहरूले त्यो भिडियो चेकआउट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् सधैँ पानी परिरहेको छ। मैले आज के प्लान बनाएको थिएँ भनेदेखि यहाँनिर आएर ट्राइपोड किनेर आसाकुसा हुँदै टोकियोको स्काई ट्री हुँदै रुमतिर जान्छु भनेर सोचेको थिएँ। यहाँ हेर्नुहोस् पानी रोकिने छाँटकाँट छैन गाइजहरू। हेर्नुहोस् सिनखानसेन जाँदा जब पानी पर्छ नि भिडियो बनाउनु लास्टै डिस्टर्ब हुन्छ क्या।
हेर्नु माइक्रोफोन भिज्छ, यो मोबाइल भिज्छ। यहाँनिर हेर्नुहोस् यो गाचा गाचाको बक्स। गाइजहरू आज म यो पनि खेल्छु। यता मेरो रुम जाने ट्रेनको लाइनमा 3 तलामा यस्तै छ र मैले त्यहाँनिर आउँदा जाँदा याद गरिरहेको हुन्थेँ क्या, त्यहाँनिर क्यामेराको फिगर्सहरू छ, म त्यहाँनिर गएर खेल्छु गाइजहरू। यहाँनिर हेर्नुहोस्, यहाँ पनि कति धेरै बक्स छ गाइजहरू। यो जापानमा निकै पपुलर छ। तपाईँहरूले यो स्टोर देख्नुभयो, मैले युट्युब भिडियोहरूमा पनि देखाएको हुन्थ्यो अरूहरूको, मैले खोजिराखेको थिएँ कि मैले ठ्याक्कै यहाँनिर भेटेँ। हेर्नु न, यहाँनिर यो गाचा गाचाको मेसिन पनि छ अगाडि, र भित्र त्यो चायमा झुन्डाउनेहरू, सुवेनियरहरू, स्टेसनरी, अरू के के आइटमहरू छ त्यो म तपाईँहरूलाई भित्र गएर देखाइहाल्छु। म यहाँबाट एउटा चिज लिन्छु गाइजहरू, त्यो चाबीमा ब्यागमा झुन्डाउने जस्तो हुन्छ नि चेनहरूमा, हो त्यस्तो। यहाँनिर हेर्नुहोस् यो यामानोतेको ट्र्याक लाइन, तपाईँहरूलाई थाहा कि छैन यामानोतेको ट्र्याक यस्तो लुप टाइपमा नि, गोलो टाइपमा, त्यसै गरेर राखेको छ। हेर्नु न, स्टेसन वाइज छ फेरि, निपोरी निसिनिपोरी उयो ओकाचिमाची आकिहाबारा कान्डा, ट्याक्क सेम त्यसरी नै मिलाएर राखेको छ। मस्त छ गाइजहरू। म एउटा लिन्छु, एउटा यामानोतेको लिन्छु, अनि त्यसपछि केही इन्टोकुको पनि लिन्छु गाइजहरू भेट्यो भने। यहाँ हेर्नुहोस् यो टिकटको, हेर्नुहोस् यो सुइका काठको जस्तो नि भट्टा सेम छ। के हुन्छ यो भित्र गाइजहरू, यो भित्र यस्तो हुने रहेछ यामानोते ट्रेनको जस्तो। यहाँबाट मैले यो दुईवटा किनेँ गाइजहरू, एउटा फ्रिज म्याग्नेट र एउटा यो ब्यागमा झुन्डाउँदा पनि हुन्छ, चायमा झुन्डाउँदा पनि हुन्छ। यसमा टोकियो लेखेको छ र यसमा जेबी लेखेको छ। यो मेरो घर जाने लाइन हो। मलाई अझ केही टोकियो सेकेन्डको खोजिरहेको थिएँ तर पाएन, किनभने सुरुमा जापान आउँदाखेरि म त्यही लाइनको ट्रेनमा चढाएँ क्या, त्यही भएर मलाई त्यस्तो चाहिँ लिनुपर्ने थियो। र पनि कुनै ठाउँमा पाएँ भने म अवश्य किनिहाल्छु। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि यही गाचा गाचा छ। यहाँ हेर्नुहोस् गाइजहरू, यसकै हो यो जेबी, मस्त छ नि त। अहिले म आकिहाबारा स्टेसनको थर्ड फ्लोरमा आएको छु। स्टेसन पनि 3-4 तलाको बनाएर राखेको छ गाइजहरू यिनीहरूले। कामबाट आउँदाखेरि यही बाटो यसरी हुँदै आउँछु क्या, र मैले त्यति बेला यो याद गरेर आउँथेँ। यो म कामबाट आउँदाखेरि चाहिँ प्रायः बन्द हुन्छ, किनभने I think यो 10 बजेबाट खुल्छ जस्तो छ, त्यो भएर प्रायः बन्द हुन्थ्यो। म एक दिन खेल्छु खेल्छु भनेर सोचिरहेको थिएँ। हेर्नुहोस् यहाँ पुरै गाचा गाचा सटर छ पुरै त्यहाँसम्म। यता हेर्नुहोस्, र यहाँनिर एकजना अङ्कलले पसल राखिरहनु भएको छ, बेल्टहरू ब्यागहरू छ। म कामबाट आउँदाखेरि यो अङ्कलले पसल मिलाइराखेको हुन्थ्यो, तर यो चाहिँ बन्द हुन्थ्यो गाइजहरू। त्यही भएर मैले सोचेको थिएँ कि एक दिन म गएकोबाट फर्किँदा नत्र कुनै बेला यहाँनिर आएको बेलामा पनि खेल्छु भनेर, त्यही भएर म जाँदैछु। खास मैले यहीँ आएर खेल्नुको कारण चाहिँ के हो भनेदेखि म तपाईँहरूलाई देखाउँछु एकछिन। अरे गाइजहरू यहाँनिरको यो चेन्ज भएछ भने, यहाँ क्यामेराहरू राखेको थियो त्यो छैन भने, यस्तो तपाईँहरूले फिगरहरू देखिरहनु भयो नि, यहाँ क्यामेराहरूको थियो क्या, त्यो रहेनछ भने अहिले यो ब्यागहरूको, यो के भ्याकुमहरूको, यो के किचनको सामानहरूको रहेछ भने यहाँनिर चेन्ज पैसा निकाल्ने मेसिन पनि छ। इनकेस यहाँनिर खेल्नको लागि छ नि गाइजहरू कोइन चाहिन्छ क्या, यसको बारेमा म तपाईँहरूलाई एकछिनमा भनिहाल्छु। र कोइनहरू चाहियो भने हामीले यहाँबाट निकाल्न सक्छौँ। हेर्नुहोस् गाइजहरू, यहाँ प्राइस लेखेको हुन्छ यो कतिमा खेल्न मिल्छ भनेर, कति कोइन लाग्छ भनेर। र यहाँ हेर्नुहोस् 300 400 यस्तो लेखेको हुन्छ। यसको बारेमा म तपाईँहरूलाई थोरै भन्छु यो कसरी खेल्ने भनेर। यहाँनिर देख्नुभयो तपाईँहरूले, यहाँनिर कोइन हाल्ने हो र त्यसपछि यहाँ कोइन हालिसकेपछि यो घुमाउनुपर्छ र घुमाएपछि यति चारवटा मध्ये एउटा तपाईँहरूलाई ऱ्यान्डमली पर्छ, जुन पनि पर्न सक्छ गाइजहरू, यही पर्छ भन्ने फिक्स हुन्न, तर पर्न चाहिँ पर्छ। यसरी खेल्नु हो गाइजहरू। र यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि राखेको छ यहाँनिर के के छ भनेर। गाइजहरू म यत्रो दिन पर्खेर बसेँ यो खेल्छु भनेर, किनभने त्यहाँ यस्तै क्यामेराको फिगरहरू भएको थियो क्या, त्यो भएर म एक दिन खेल्छु खेल्छु भनेको थिएँ र जुन दिन खेल्छु भनेर आएको त्यही दिन यहाँ राखेको छैन गाइजहरू। हेर्नु न, मैले यत्रो पुरै हेरिसकेँ, उहाँदेखि यहाँसम्म मैले कहीँ देखेकै छुइनँ। अस्ति यहीँनिर राखेको थियो क्या गाइजहरू, मैले हेर्दाखेरि यहीँनिर टक्क राखेको थियो र त्यसको बक्स यतैतिर थियो, अहिले यहाँ छँदै छैन। मैले यो पुरै हेरिसकेँ, त्यो क्यामेरावाला कहीँ पनि छैन। अब म तपाईँहरूलाई देखाउनुको लागि भने पनि एउटा खेल्छु। र यसकै छेउमा यसको यहाँ एउटा स्टुडियो पनि रहेछ, म यहाँनिर सोध्छु त्यो वाला छ कि छैन, किन भन्दाखेरि गाइजहरू मलाई त्यो एकदम मन परिरहेको थियो क्या, र मैले यत्रो दिन वेट पनि गरेको थिएँ म त्यही खेल्छु त्यही निकाल्छु भनेर।
मलाई यो माथिको छ नि, यो अलिक ठिक लागिरहेको छ, ड्र्यागन एन्ड विजार्डको।
यहाँनिर 500 रुपियाँ कोइन हाल्ने। अरे गाइजहरू यहाँनिर छ नि यो 500को कोइन हाल्ने रहेनछ है। यहाँनिर देख्नुभयो अन्ली 100 एन कोइन भने 100 सयको चाहिँ 5वटा हाल्नुपर्ने रहेछ। त्यही भएर म हाल्दैछु, 1 2 3 4 5। अब यसलाई घुमाउने, हेर्नुहोस् यसरी आउँछ। अब यति मात्रै एउटा पर्छ गाइजहरू, हेरौँ अहिले हेरौँ। हेर्नुहोस् गाइजहरू यो परेको छ गोल गोल कलरमा छ, यसलाई निकालौँ। यहाँनिर यो कागजहरू पनि हुने रहेछ अरू। यसको यो बक्सलाई फाल्ने पहिले। यसलाई चाहिँ अब म घर गएर सेट गर्छु, किनभने यो मोबाइल समाएर यहाँ देखाउने अप्ठ्यारो हो क्या। गाइजहरू मैले चाहिँ यहाँ सोध्दैछु क्यामेराको छ कि छैन, चेक गर्छु भनेर भनेको छ। यो पनि राम्रो छ गाइजहरू, गोल्ड कलरकोमा छ।
तर त्यहाँ देखाएको भन्दा अलि नराम्रो हुन्छ जस्तो लाग्यो मलाई हेर्दाखेरि चाहिँ। त्यहाँनिर डिस्प्लेमा थियो नि त्यो सायद लाइटले पनि होला पुरै चमक देखिरहेको थियो क्या। यो चाहिँ प्लास्टिकभित्र भएर होला सायद अलिक चमक देखाएको छैन। यसलाई म घर गएर हेर्छु। अब क्यामेरावाला चाहिँ सकेको रहेछ, मैले भर्खरै सोधेर निस्केँ, भोलि आउँछ भनेर भनेको छ। र यो चाहिँ 10 बजेबाट 9 बजीसम्म खोल्ने रहेछ। यहाँनिर देख्नु भएको, यहाँनिर पनि लेखेर राखेको छ 10 बजीदेखि 9 बजीसम्म हुन्छ भनेर। र यहाँनिर स्टाफ बोलाउनुको लागि चाहिँ एउटा बटन हुन्छ त्यहाँनिर, त्यो थिच्यो भने चाहिँ स्टाफ पनि आउँछ। गाइजहरू हेर्नुहोस्, यसकै ट्रेन आउँदैछ। यो ट्रेन देखिरहनु भएको छ नि, यही लाइनको, जेबी लाइनको। म रुमतिर फर्किँदै थिएँ, यहाँनिर हेर्नुहोस् घरमै छ साकुराको बोट, चेरी ब्लोसम। अब म रुम जानुभन्दा अगाडि नेपाली रेस्टुरेन्ट जान्छु, यहाँ रुम छेउको। त्यहाँनिर गएर मस्त मोमो खाइन्छ एक प्लेट, त्यसपछि रुमतिर गइन्छ गाइजहरू। अहिले पानी अलि रोकेको छ गाइजहरू। भाइ साहेब यहाँ हेर्नुहोस्, दुनियाँको मोस्ट पपुलेटेड सिटी भनेर चिने पनि गाइजहरू। यस्तो गल्लीहरू बाटोहरू छ नि हेर्न, खाली खाली देखिन्छ, खासै धेरै मान्छे नै हिँडेन। यहाँनिरको मोमो लास्टै मिठो छ गाइजहरू। यहाँनिर म कतिचोटि आइसकेँ, तपाईँहरूलाई भिडियोमा पनि मैले देखाएर हाल्छु। जाउँ सिधै। अहिले चाहिँ म रुम आइसकेको छु। अब आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अझ भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, by.